राईले पानी ल्यायो गर्चा आउँछ, गर्चा पानी यहाँ आउँछ। माथि उहाँको कुइनेवाला पानी मगायो आफै त हुनु हो त। चराले खानु, चुरमुलाले खानु, कोही जाने मान्छेले खानु, घसारोले खानु, अनि धर्म लाग्दो, अनि जिउँदो कोही जन्मिएर हिँड्छ।
भिन्डी,
भिन्डी पनि आयो, लोकल भिन्डी, सिमी।
सिमी, यो सबै पानीले साथ दिएको छ सबैलाई। ठ्याक्कै यही सिजनमा सबै लगाउने अनि सकभर सम्भव भएसम्म हिजो सरहरूले आफै वितरण गर्ने भन्ने कुरो थियो। साँझ भइसक्यो, यत्रो फेरि जम्मा गर्न पनि नसकिने अनि समय अभावले गर्दा आज हामीले गऱ्यौँ। त्यो फोटोसोटो पनि भयो र सबै ठ्याक्कै समयमै लगाउने।
कतिवटा आइटम छ मामा यो?
6वटा आइटम हजुर।
6वटा छ। के के छ यहाँ नपुग?
अब यहाँ नपुग के छ भनेपछि अब नपुग हामीलाई पहिला यहाँ सिँचाइ हुनु पर्यो।
सिँचाइ
ठ्याक्क सिँचाइ भएदेखि फल बिउ मल अनि तिनी सब अनेक किसिम उन्नत उन्नत जातको दिनु पर्यो। हाम्रो उसले कृषकलाई कृषिले शाखाले हेरिदिनु पर्यो, आउनु पर्यो, बाली जाँच्नु पर्यो।
लाई कृषिले शाखाले
यो अनि यो गरे यो हुन्छ, यो गरे यो हुन्छ, सब हामीलाई त्यही हो हामीलाई चाहियो। पहिला जल चाहियो, पछाडि मल चाहियो, हँदैन बिउ बिजन चाहियो, हँदैन सब हँदैन कृषकले एकदम राम्रो गरी खान्छ, गरी खान्छ।
कृषकले गरी खान्छ। हो, यत्रो चाहिँ यहाँ कति लगभग 40-50 हुनुहुन्छ। अहिले गहुँ काट्दाखेरि लगभग यहाँ 10-15 मिनट भयो नि आएको, 10-15 मिनटमा यति सबै काटेर सिद्धिन लाग्यो अहिले। र उहाँहरूले भन्नुहुन्छ कि यत्रै एउटा घरको परिवार भएपछि कति राम्रो हुन्थ्यो, काम एकदम छिटो सिद्धिन्न छ भन्दै हुनुहुन्छ। र खाना पकाउनु पनि घरमा 2-3 जना चाहियो, 3 जनाको चाहियो, घर पनि स्कुलभन्दा ठुलो चाहियो क्या होइन,
भित्र पुरै घुम्ने चाहियो क्या,
घुम्नु चाहियो।
अलिक सानोमा हुन्न। क्यान्टिनै खोल्ने भयो।
क्यान्टिनै खोल्ने हो। यहाँ नानीहरूको मेलो यहाँ पछाडि रहेको भन्ने कुरो भयो, तिनटै नानीहरूको मेलो उता उहाँ अन्टीले भित्र लगेल्नु भयो होइन, युवक नानीहरूको मेलो पछाडि रह्यो। भोलि अब अरूको घर जाने हो त नानीहरू कहाँ कहाँ जाँदाखेरि होइन, पछाडि मेलो रह्यो त कसले पत्याउँछ? मेलो अगाडि लग है लाज भन्नुहुन्छ, यसरी अगाडि लग जित युवा नानीहरूले चाहिँ अगाडि जित्नुपर्छ। यस्तो भयो कि अन्टी भनाइ कस्तो भयो भन्दाखेरि यति जति अहिले यहाँ 40-50 हुनुहुन्छ नि, यत्तिकै एउटा घरको परिवार भए काम गर्ने कति छिटो छरितो के छिमेकी हो टाढा होइन एकदम भन्ने कुरो आयो यहाँ।
यो फेरि नजिकैको छिमेकी हो, टाढा होइन, सानो सहयोग गरे यो टोल
अब लगभग 10-15 मिनट जति भयो यत्रो सिद्धो नि काटेर एकना आटा भने
तिन बाली लाग्ने ठाउँ हो। यो सरकारले सिँचाइ दिन्न
हो। सबैभन्दा यहाँ माग चाहिँ के को छ भन्दाखेरि सिँचाइको माग छ यहाँ, सिँचाइ गरिदिनु होला। र अहिले एक घर एउटा धारो भएको हुनाले त्यसलाई सदुपयोग गर्दाखेरि यहाँसम्म फिरफिरे ल्याएर फिरफिरे चलाउँदाखेरि अहिले चाहिँ यो गहुँ यस्तो भएको छ। र अझै पनि पानीको सिँचाइ गरिदिनु होला भन्ने माग छ, धेरै धेरै माग छ।
सुखारी पल्टिया
बहिनी ठुलो थाली पल्टियो भने त त्यसै डरले हुनु हो त।
डरले हुने कुरो भएन।
न डरले राईले पानी ल्यायो गर्चा आउँछ, गर्चा पानी यहाँ आउँछ। माथि उहाँको कुइनेवाला पानी मगायो आफै त हुनु हो त। चराले खानु, चुरमुलाले खानु, कोही जाने मान्छेले खानु, घसारोले खानु, अनि धर्म लाग्दो, अनि जिउँदो कोही जन्मिएर हिँड्छ।
कुइनेवरको जातले उसलाई पनि धान्ने लियो, राइलालाई पनि धान्ने
बहिले भन्नुहुन्छ माथि राइलेतिर माथितिर लेकतिर पानी भइदिएपछि, बाटो भइदिएपछि, बिजुली बत्ती भइदिएपछि कति राम्रो हुन्थ्यो अनि भनेर उहाँको
पानी
हाम्रो त त्यही नि गिरबेट सक्यो, हामी त मर्ने भयौँ।
माग।
पछिटाले त सजालो गरी सुबिस्ता गरी दिन काट्छन्, खाना जाति भयो भने पानी ए नि।
अरे अहिले ठाउँ ठाउँ सानसानो धारा छोड्दै गराउँदै गरे त
के भन्नुहुन्छ माथि लेकतिर पानी भइदिएपछि राम्रो हुन्थ्यो, माथिको लेकको चरी चाहिँ पानी खानको लागि यहाँ तल बगरमा आउँछ, माथि लेकमा पानी छैन भन्नुहुन्छ।
माथि पानी हुनु पर्यो नि, माथि लेकतिर पानी हुनु, लेख्नु सक्नु पर्यो।
पानी हुनु पर्यो, ल्याउन सक्नु पर्यो।
सोमती भइदिया भए त उहिले पशुपतिहरूले जित्छ उही वर्ष सबै सोमती भइदिया त त्यो पानी त ढकालले त दिने थियो त।
पानी छ, ल्याउन सक्नु पर्यो।
दिने थियो।
सोमती भएनन् अनि ल्याउन सकेनन्।
शिरमा पानी छ, अब ल्याउने छैन।
अनि त्यो पानी त मैले भन्दैछु, किन हामी त बच्यौँ। अब यताबाट भन्छ जान्छ र बच्ची भन्दा मेरोबाट होइन, सबैकोबाट।
त्यो सबैको हो त, सबैको हो त।
अनि पानी भन्नु त ठुलो धर्म हो त
यहाँको कृषकहरू माथि घाँस दाउरा ल्याउन जानुहुन्छ, तर माथि लेकतिर पानी छैन।
है। होइन पानी छँदै छैन, के काम लाग्यो केही न केही।
यहाँ पल्लो लागिमतिर पानी छ, यता पिपलतिर माथि मेलगैरीसम्म बाटो पुगेको छ, पानी पुगेको छ, बिजुली पुगेको छ, बत्ती पुगेको छ।
पानी त अलिकति छ भने पनि गाग्रो सुरुक्क गाड्नु ल पानी
र यो हाम्रो लेकतिर पानी पनि छैन र बाटो पनि छैन, बिजुली पनि पुगेको छैन। र बिजुली नभए पनि बाटो नभए पनि पानी चाहिँ भएपछि राम्रो हुन्थ्यो भन्नुहुन्छ। र माथि लेकतिर रहेका चराहरू, त्यहाँको चाहिँ मृगहरू जुन पानी नभएर खोलातिर आउने र यता बगरतिर आउँछन्, पानी भएपछि त धेरै राम्रो हुन्थ्यो भन्नुहुन्छ यहाँको चाहिँ कृषक।
कुखुराले पानी छैन, पानी घटारो बजारले खानु ठुलो छ पानी।
हान्नु होइन, यसो यो एङ्गलबाट पनि त्यो टेपको आउने हिसाबले होइन। यो गाउँ अर्को कुनै मुडले गाउँ होला, रातो गाउँ होला, गाउँका विभिन्न जातहरू हुन्छन् होइन, कुनै रातो, कुनै मुडले, कुनै अर्को हुन्छ। अब यहाँ हामीले यो गर्नुको उद्देश्य भनेको हाम्रो ठुलो क्षेत्रमा कसैको सानो जग्गा हुन्छ, कसैको धेरै ठुलो जग्गा हुन्छ। यहाँ 5 मिटर लम्बाइ 2 मिटर चौडाइ बनाएका छौँ।
हजुर,
5 इन्टु 2 गर्दाखेरि 10 वर्ग मिटर हुन्छ। यो 10 वर्ग मिटरको गहुँलाई चाहिँ छुट्टै काटिन्छ। छुट्टै काटिसकेपछि यसलाई चाहिँ दाना पनि छुट्टै निकाल्नुपर्छ
यो कसको हो यो?
कमान सिंह खड्का।
होइन, दाना पनि छुट्टै निकाल्ने। अनि दाना छुट्टै निकालिसकेपछि अनि त्यो भुसहरू सबै फाल्नु पऱ्यो। भुस फालिसकेपछि त्यसको चाहिँ तौल कति हुन्छ भनेर चाहिँ
नसुकाउँदै
नसुकाउँदै तौल लिने हो। तौल लिने बेलामा चाहिँ हजुरले तौल लिनु पर्दैन, हाम्रो चाहिँ उहाँ सर आउनुहुन्छ अथवा उहाँ हाम्रो उहाँ मिस आउनुहुन्छ, कसैलाई चाहिँ हामी चाहिँ तौल लिने बेलामा चाहिँ गर्छौँ। यसमा चाहिँ 1 केजी 500 ग्राम भयो, ठ्याक्कै 1 केजी 500 ग्राम नआउन सक्छ नि, 2 केजी 500 ग्राम नआउन सक्छ नि। त्यसमा ग्रामको पनि हामी हिसाब लिनुपर्छ होइन, ग्रामको पनि हिसाब आउनुपर्छ। 550 होला, 551 होला, 550 55 होला होइन। ठ्याक्कै सुन जोखाइको चाहिँ हामीसँग त तौल नहोला, तर चाहिँ सकभर यसलाई ग्रामको पनि हिसाबले आउँछ।
उहाँको नम्बर कति हो? म अहिले यहाँ आउला हुनुहुन्छ है, नम्बर पनि छ, आउनुहुन्छ।
अनि त्यस पछाडि अब यसले चाहिँ यो 10 वर्ग मिटरमा यो गहुँ चाहिँ कति उत्पादन भयो भन्ने कुरा चाहिँ हामीले एउटा चाहिँ सुकाउनुभन्दा अगाडिको तौल लिन्छौँ, एउटा सुकाएपछिको 3-4 घाम सुकाएपछिको जब दाना कुडुङ्ग हुन्छ त्यो कुडुङ्ग भइसकेपछिको फेरि तौल लिन्छौँ होइन। त्यो तौल लिइसके पछाडि चाहिँ यो चाहिँ 10 वर्ग मिटरमा यति भयो भने अब हामीले चाहिँ यो चाहिँ क्षेत्र नाप्दाखेरि चाहिँ रोपनी हेक्टर भन्ने हुन्छ होइन, तराईमा कट्ठा हुन्छ, पहाडमा रोपनी हुन्छ। यसलाई चाहिँ 20 रोपनीको हामी 1 हेक्टर मान्छौँ होइन। तब 1 हेक्टरमा गहुँमा चाहिँ कति उत्पादन हुँदो रहेछ भनेर हाम्रो यो रुकुम जिल्लामा सबैतिर त एउटा यहाँबाट स्याम्पल गरौँला, अर्को स्याम्पल अर्कोबाट गरौँला, सबैतिर त हामी भूमितिर पनि भनिरहेछौँ। अनि जिल्लाभरिको चाहिँ सबैलाई चाहिँ हामी औसत निकाल्छौँ, सबैलाई निकालेर औसत निकालेपछि रुकुम जिल्लामा हाम्रो गहुँको उत्पादकत्व यति हो भनेर बल्ल हामीले भन्न सक्छौँ। त्यत्तिकै त भन्दैनौँ नि त, गहुँको कति उत्पादन हुन्छ भनेर कसैले सोध्यो भने त्यत्तिकै चाहिँ हाम्रो माना भन्छौँ, पाथी भन्छौँ होइन, तर ठ्याक्कै यति त्यसमा त तौल ग्राम भन्ने त आउँदैन। त्यो पाथीमा पनि यति केजी भन्ने हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो चाहिँ तरिकाले चाहिँ हाम्रो यति उत्पादन आउँदो रहेछ भन्ने कुरा एउटा उत्पादन निकाल्न सक्छौँ।